कर्मी साथीहरू, नेपाली कंग्रेसभित्र लामो समयदेखि रहेको विवाद र विवाद समाधान गरेर एकताबद्ध भएर अगाडि जानुपर्छ। राष्ट्रिय चुनौतीहरू, विधि व्यवस्थाप्रति देखिएका विभिन्न चुनौतीहरू र पार्टीभित्र देखिएको साङ्गठनिक चुनौतीहरूलाई पनि समाधान गर्न पार्टीको बृहत एकता चाहिन्छ भनेर लामो समयदेखि निरन्तर बैठक बसिराखेकै छौँ र त्यो बैठक बस्ने क्रममा 14औं महाधिवेशनबाट आएको कार्यसमिति र त्यसका पूर्व पदाधिकारीहरू लगायत केन्द्रीय समिति, कार्य सम्पादन समितिहरू र उपलब्ध सदस्यहरू पनि हामी छौँ। र आज पनि निवर्तमान कार्यवाहक सभापतिज्यूको निवासमा आज हामी छलफलमा बस्यौँ र आजको छलफलको मुख्य कुरा के हो भने अब सम्पर्क कार्यालय बनाउने र सम्पर्क कार्यालयबाट नै सबै बैठकहरू छलफल गर्ने, जसका लागि चुनदेवीमा स्थित एउटा सम्पर्क कार्यालय स्थापना भएको छ र त्यहाँ नै अब सबै पार्टीका 15औं महाधिवेशनको तयारी सम्बन्धमा सबै छलफलहरू, बैठकहरू त्यहीँ हुन्छन्। त्यहीँबाट सम्पर्क, सम्बन्ध र सङ्गठन विस्तारको कुराहरू पनि हुन्छ। र त्यो बैठक चाहिँ हामी आगामी सोमबार भनेको 22 गते पर्छ होला, त्यो 22 गतेदेखि चाहिँ बैठक त्यहाँ बस्छ।
यहाँले 15औं महाधिवेशनको बैठक भन्नुभयो, विशेष महाधिवेशनबाट आएको जुन समिति छ त्यो समितिले चाहिँ 16देखि 19को जुन मिति हो त्यो 15औं महाधिवेशन कि अर्को कुनै हुने हो?
यसो छ, मिलेर गयो भने महाधिवेशन त्योभन्दा अगाडि नै भनेको आज भोलि हप्ता दिन यो महिनाभित्र वार्ता संवाद भयो र पार्टी भावनात्मक रूपले एक भएर जान सक्यो र 14औं महाधिवेशनबाट र विशेष महाधिवेशनबाट आएका स्पिरिटहरूलाई, त्यसबाट आएका विभिन्न परिवर्तनहरूलाई सबैलाई एकाकार गरेर लिएर जान सकियो भने 15औं महाधिवेशन स्वाभाविक हिसाबले एउटै हुन्छ, सहमतिको महाधिवेशन हुन्छ, एकताको महाधिवेशन हुन्छ। र यदि वार्ता हुन सकेन, संवाद हुन सकेन, सहमति हुन सकेन भने सम्भवतः मलाई लाग्छ 15औं महाधिवेशन एउटै नहुन पनि सक्छ। त्यसो भएको हुनाले आज हामी गम्भीर के भएका छौँ भने 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनका लागि हर तरहले प्रयास गर्ने, जहाँ जहाँ नमिलेका कुराहरू छन् मिलाउने, तर केमा मिलाउने भन्नका लागि संवादहीनताको अवस्था छ। यहाँहरू मार्फत नै आज पनि हामी अपिल गर्छौँ कि संवाद सुरु गरौँ र संवादबाट असहमतिका बुँदाहरू केलाउँ, सहमतिका बाटोहरू खोजौँ र अहिलेको लोकतन्त्रमाथिको चुनौती, विधिको शासनमाथिको चुनौती, नागरिक अधिकारहरू सङ्कुचन भइराखेको बेला, राष्ट्रिय स्वाधीनता र सार्वभौमिकता खतरामा परिराखेको बेला, राष्ट्रिय अखण्डता अप्ठ्यारोमा परिराखेका बेला र सत्तारूढ दलहरूकै नेतृत्वबाट देखिएका विभिन्न अभिव्यक्तिहरूबाट मुलुक चाहिँ एक किसिमले अस्थिरतामा गइराखेको बेला कांग्रेस स्थिर हुनुपर्छ, कांग्रेस बलियो हुनुपर्छ र सशक्त कांग्रेसले मात्रै मुलुकको नेतृत्व गर्न सक्छ। त्यसैले नेतृत्व गर्न सक्ने कांग्रेस बनाउनका लागि पार्टीको बृहत्तर एकता आवश्यक छ भन्ने नै आजको बैठकको पनि निष्कर्ष हो। त्यसै भावबाट हामी पार्टी एकताका लागि पहल गर्ने।
एउटा मैले क्वेसन सोधिहालेँ, सातै प्रदेशमा प्रदेश सम्मेलन सिद्ध्याउनु भयो, राष्ट्रिय सम्मेलन गर्ने भनेको थियो, त्यो के हुँदैछ र यहाँबाट यो पक्षबाट उठाइएका प्रस्तावहरू पठाइएको छ भनिएको छ, त्यो विषयमा के हो?
एकदम ठिक भन्नुभयो। सातै प्रदेशमा गरिएका प्रदेश भेलाहरू पनि पार्टीभित्र देखिएका अन्तर्कलहहरूलाई कसरी समाप्त पार्ने र गत निर्वाचनमा कांग्रेसले भोगेको यो अकल्पनीय पराजयको समीक्षा गर्यौं र त्यो समीक्षा र पार्टी एकताको भावनालाई अहिले सँगसँगै लिएर जाँदा सात प्रदेशमा भएको प्रदेश भेलाको निष्कर्षबाट अब हामी राष्ट्रिय भेला गर्दैछौँ र राष्ट्रिय भेला पर्सि 22 गते अथवा सोमबार बस्ने बैठकले राष्ट्रिय भेलाको मिति तय गर्ने सम्भावना छ।
जस्तो क्रियाशील सदस्यताको विषयमा कुरा गर्दाखेरि होइन, उहाँहरूले फेरि डेट सारेर 20 गतेसम्म सार्नु भएको छ। सायद उहाँहरूले यहाँहरूलाई लक्षित गरेर बिचमा एकता।
20 गते भनेको त भोलि नै हो। मलाई लाग्छ पार्टीको क्रियाशील सदस्यतालाई नै उहाँहरूले अलिकति विवादास्पद बनाइदिनु भएको छ। हाम्रो भनाइ के हो भने अहिलेका सभापति तत्कालीन महामन्त्री गगन कुमार थापा नै क्रियाशील सदस्यता व्यवस्थापन समितिको प्रमुख हुँदा उहाँले टुङ्ग्याएको 2082 पुस 10 गतेभित्र नवीकरण पनि र नयाँ वितरण पनि टुङ्ग्याउनु भएको थियो। केही बाँकी रहेका कारणले तत्कालीन अवस्थामा नियमित महाधिवेशन हुन नसकेको हो र त्यति बेला टुङ्ग्याएका क्रियाशील सदस्यता नवीकरण र वितरणलाई यथावत कायम राख्दै बाँकी नयाँ पनि वितरण गरौँ, किनभने नयाँ परिप्रेक्ष्यमा र अर्को कुरा अहिलेको युग अनुसारको डिजिटल इन्ट्री गर्ने कुरालाई हामीले त्यति इगोको रूपमा लिएका छैनौँ, अप्ठ्यारो रूपमा पनि लिएका छैनौँ, त्यसलाई डिजिटल इन्ट्री पनि गर्दै जाउँ। तर त्यो बेला समापन गरेको क्रियाशील सदस्यता नवीकरणलाई वञ्चित पनि नगरौँ र क्रियाशील सदस्यता अद्यावधि वा डिजिटल इन्ट्रीलाई नै महाधिवेशनमा भाग लिन पाउने र नपाउने त्यसलाई बोर्डर लाइन पनि नबनाऊ भन्ने हाम्रो भनाइ हो। त्यसले पार्टी एकता गर्छ, तर त्यसलाई अद्यावधि गर्नेलाई भाग लिन दिने नभए नदिने भनेको चाहिँ पार्टीलाई झन् आकार खुम्च्याउने कुरा हुन्छ भन्ने हाम्रो विश्वास छ।
जस्तै यहाँहरूको अन्तिम डेडलाइन चाहिँ कुन हो यो विषयमा कि जस्तै यहाँहरूले यदि समय अपर्याप्त भयो भने त 15औं महाधिवेशन जान सकिएन नि।
छैन, त्यसमा यसो छ, अहिले हाम्रो भनाइ के छ भने नमिल्नका लागि नमिल्ने कुरा थुप्रै खोज्न सकिन्छ, तर अहिले नेपालको राष्ट्रिय राजनीतिमा कङ्ग्रेसको जे भूमिका हो त्यो भूमिकालाई फेरि हामीले सशक्तिकरण गरेर उही अवस्थामा काङ्ग्रेसलाई पुरानै अवस्थामा ल्याउनका लागि चाहिँ कङ्ग्रेसभित्र भावनात्मक रूपमा, साङ्गठनिक रूपमा, वैचारिक रूपमा र व्यावहारिक रूपमा पनि हामी एकाकार हुनु जरुरी छ। त्यसो भएको हुनाले त्यो एकाकार गर्दा एकाकार गर्नका लागि भावनात्मक रूपले एक ठाउँमा एकताबद्ध गर्नका लागि जे जे कुराले बाधा पुग्छ ती बाधा पुग्ने कुरालाई पन्छौँ, जे कुराले हामीलाई एकता गर्न साथ दिन्छ साथ दिने कुरालाई लिएर जाउँ भनेको हुनाले यसमा डेडलाइन पनि छैन र कुनै बटम लाइन पनि छैन।
मिति नजिकै गर्दाखेरि त झन् अप्ठ्यारो सिर्जना हुने भयो होइन, यहाँहरू पनि अन्यलमा देखिनुहुन्छ फेरि। अनि यसले गर्दा
अहिलेकै अवस्थामा, यही अवस्थामा पार्टीको 15औं महाधिवेशन एउटै महाधिवेशन हुने सम्भावना छ या छैन?
होइन, अहिले आज हामी जुन पोजिसनमा छौँ त्यही पोजिसनले चाहिँ मलाई लाग्छ एकताको महाधिवेशनका सम्भावनाहरू क्षीण भएर गएका छन्। तर हामी के पनि विश्वास गर्छौँ भने नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले लोकतन्त्रमा केही आफ्ना प्रस्तावहरू हुन्छन्, केही विमतिहरू हुन्छन्, केही फेरि त्यसै विमतिभित्र सहमति पनि खोज्छौँ। यसले लोकतान्त्रिक प्रणालीले अलिकति समय पनि लिन्छ। मलाई लाग्छ साथीहरूले, नेताहरूले यी कुराहरूलाई महसुस गर्नुहुन्छ र केही नमिलेका कुरालाई मिलाएर ल्याउनका लागि समय लाग्न सक्छ। त्यही भएर त गत पुस महिनामा, पुस मसान्तमा चाहिँ विशेष महाधिवेशन भयो, माघको पहिलो हप्तामा पार्टीमा अन्तर्कलह सुरु भयो, फेरि हामीले 6 गते एकता गरेर चुनाव सँगसँगै लड्यौँ। त्यसपछि वैशाख 6 गते जे फैसला आयो त्यसलाई हामीले स्वीकारेर गयौँ। स्वीकारेर गइसकेपछि पनि अब पार्टीमा जे जे कुराहरूमा विमति छ त्यसभित्र सहमति खोजौँ भनेर नै धैर्य गरेर यो समयसम्म हामीले लिएका हौँ। तर अब जब कुनै एक पक्षबाट सबै गतिविधिहरू निरन्तर अगाडि बढिरहन्छन् र त्यसबाट अधिवेशन पनि गर्छ र त्यो अधिवेशनमा धेरै साथीहरू चाहिँ त्यो मूलधारबाट बाहिरिए भने पार्टी एकता गर्न सम्भव अलिक कमजोर हुँदै जान्छ, सम्भावना क्षीण हुँदै जान्छ र पार्टी पनि कमजोर हुँदै जान्छ। त्यसै भएको हुनाले हामीले के भनेको छ भने हामी समय लिन्छौँ तर पार्टी एकताका लागि हरदम पहल गर्छौँ, कोसिस गर्छौँ।
अन्तिम प्रश्न एउटा मेरो, जस्तै उहाँहरूले 14औं महाधिवेशनमा जति क्रियाशील सदस्यताहरू हुनुहुन्थ्यो होइन, 7 लाख 8 लाखको हाराहारीमा, त्यत्तिकै अहिले पनि हुने क्रम जारी छ, त्यही हाराहारीमा हुन्छ भन्नुभएको छ, तथ्याङ्कहरू पनि त्यही अनुसारको पछिल्लो यसमा कतिको सत्यता छ भन्न चाहन्छु, यहाँहरूको अनुमान के छ?
ठिक छ, एकदम एकदम ठिक हो। हामीले होइन, हामी पार्टीभित्र यो मतभेद सुरु नभएको भए, पार्टीभित्र कानुनी वा वैधानिक वा राजनीतिक विवाद नभएको भए पार्टीको क्रियाशील सदस्यता 10 लाखभन्दा माथि पुर्याउने हाम्रो लक्ष्य थियो। त्यो बेला हाम्रो 8,63,000 थियो, करिब करिब 9 लाख क्रियाशील सदस्य थियो। त्यसमा 63,000 घट्यो भने पनि 8 लाख कायम हुन्थ्यो। 8 लाखमा हामीले 4 लाख थपेर नयाँ थपेर 12-13 लाख चाहिँ क्रियाशील सदस्य पुर्याउने हाम्रो लक्ष्य नै थियो। त्यसो भएको हुनाले अहिले साथीहरूले जति अद्यावधि गर्नुभएको छ र जति नयाँ वितरण गर्नुभएको छ त्यसबाट जे सङ्ख्या आएको छ त्यसबाट उहाँहरू पनि सन्तुष्ट हुनुहुन्न। हामी पनि काङ्ग्रेसको आकार घटेकोमा हामी पनि चिन्तित छौँ। तर हाम्रो मनमनमा के लागेको छ भने यदि हामी सँगसँगै हिँड्न पाएको भए जे हाम्रो त्यो बेलाको प्रक्षेपण थियो, जे हाम्रो त्यो उद्देश्य लक्ष्य थियो, त्यो लक्ष्यमा हामी सँगसँगै पुरा गर्न सक्थ्यौँ र सँगसँगै हामी योगदान पनि गर्न सक्थ्यौँ। तर अवस्था के भएको छ भने अहिले काङ्ग्रेसमा मानिसहरू जे आकर्षण हुनुपर्ने त्यो आकर्षण चाहिँ हाम्रै कारणले गर्दा आकर्षण भइराखेको छैन। घर झगडा भइराखेको छ भने बाहिरको मान्छे आउन त हिचकिचाउँछ नि। त्यसो भएको हुनाले काङ्ग्रेसमा आउँ आउँ लाग्ने, बसौँ बसौँ लाग्ने, काङ्ग्रेसभित्र चाहिँ हरेक साथीहरूलाई चाहिँ पुरानालाई सम्मान हुने, नयाँ साथीहरूलाई चाहिँ जिम्मेवारी दिने वातावरण बन्नुपर्ने, त्यो बनाउन सकिराखेको छैन। त्यो चिन्ता अवस्था छ।
हस् हस्।
हस्, धन्यवाद।